भारत नेपालको सीमानाका भद्रपुर हुँदै काठमाडौं ल्याइसकिएको छ दुर्गा प्रसाईलाई। स्वागत छ यता टिभीमा।
हजुर, धन्यवाद।
अब अत्यन्तै जल्दो बल्दो विषय, हजुर यो विषयको विज्ञ भएको नाताले जुन तिनकुने प्रकरण थियो 15 गते र दुईजना व्यक्तिको ज्यान गएको र धेरै व्यक्ति घाइते भइरहेको अवस्थामा त्यो कार्यक्रम गर्ने कमान्डर दुर्गा प्रसाई भन्ने फरार सूचीमा थिए। त्यो दिनदेखि नै त्यही तिनकुनेको क्षेत्रबाटै उनी हराएका थिए। प्रहरीको भनाइअनुसार फरार सूचीमा र खोजी कार्य जारी भनिरहेको अवस्थामा हिजो राति अकस्मात भारतको आसाममा समर्पण गरिएको, आत्मसमर्पण गरेको कुरा सँगसँगै प्रहरीले दिएको विज्ञप्तिले खण्डन गरेको कुरा र आज सीमानाका भारत नेपालको सीमानाका भद्रपुर हुँदै काठमाडौं ल्याइसकिएको छ दुर्गा प्रसाईलाई। यो अवस्था प्रहरीमा अथवा दुई देशको सुपुर्दगी सन्धिको कुरा पनि छ, त्यो नभएको नाताले गर्दाखेरिमा पनि प्रहरीलाई सकस परेको यो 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 प्रक्रिया पुर्याउनलाई भन्ने कुरा पनि आयो। तपाईँले यो कुरा भोग्नु भएको छ, बुझ्नु भएको छ नि, यो प्रकरण खास के भएको भनिदिनुहोस् त।
निकै चर्चित भनिएका पात्र होइन दुर्गा प्रसाई, जसका कारणले गर्दा नेपाल प्रहरी चाहिँ आलोचनाको पात्र पनि हुन पर्यो होइन। उहाँकै हरकतका कारणले गर्दा त्यो व्यक्ति पक्राउ परे रे भन्ने कुरा सुनियो होइन। अझ पनि खोकी ठिक भएको छैन कि, पक्राउ परे भन्ने कुरा सुनियो होइन। 2000 यो गएको 15 गते आन्दोलनको नेतृत्व उहाँले सम्हाल्नु भएको थियो। आन्दोलनमा उहाँले जसरी एउटा कमान्डरको भूमिका निर्वाह गर्नु पर्थ्यो, गर्न सक्नु भएन। आफूले नै आयोजना गरेको कार्यक्रमलाई लास्टैसम्म भाँडभैलो गर्ने चाहिँ नि जिम्मेवारी पनि उहाँले नै लिएको जस्तो देखियो होइन। जे होस्, त्यो घटनापछि उहाँ चाहिँ नि फरार हुनुहुन्थ्यो। प्रहरीले खोजीको सूचीमा उहाँको नाम राखेकै थियो होइन। खोजी गर्ने क्रममा चाहिँ नि अब आजको दिनसम्म पनि भनौँ न हिजोको दिनसम्म पनि उहाँ चाहिँ नि प्रहरीको नियन्त्रणमा आउन सकेको थिएन। हुन त उहाँका अभिव्यक्तिहरू, गैर जिम्मेदार अभिव्यक्तिहरू, असत्य अभिव्यक्तिहरू मैले पनि त्यो मिडियाहरूमा सुन्थेँ। म चाहिँ नि नेपालमै छु, कतै भागेर गएको छैन। वातावरण बन्यो भने नेपाल सरकारले वातावरण बनाइदियो, मानव अधिकार कर्मीहरूले वातावरण बनाइदियो भने म आउँछु, सहयोग गर्छु भन्नुभएको थियो।
सुरक्षाको जिम्मा दिनु पर्यो।
तर सुरक्षाको जिम्मा लिनु, तर उहाँका चाहिँ नि अभिव्यक्तिहरू कहिले पनि पत्यार लाग्दा भएनन् कि है। त्यसै झुटै चाहिँ नि कसम खाइदिने होइन, भगवानको कसम खाइदिने झुटै होइन। अब भारतमा रहनु भएको कुरा देखियो होइन, मिडियामा जानकारी आए अनुसार त भारतमा उहाँ चाहिँ नि रहनुभएको देखियो नि त। म काठमाडौँमै छु होइन, लुकेर चाहिँ नि बस्या छैन। यस्ता गैर जिम्मेदार अभिव्यक्ति दिने व्यक्तिहरू पनि यति चर्चित चाहिँ नि बन्दा रहेछन् कि हेर्नुहोस् नेपालमा। किनभने विकल्प खोजिरहेका छन् जनताले होइन, विकल्प धेरै भइसक्यो, जनताले चाहेका छन्। अब विकल्प दिने चाहिँ नि भरपर्दा व्यक्ति चाहिँ नि देखिएका छैनन्।
होइन, उनले 24 घन्टाको कुरा गर्ने बित्तिकै त्यही टाइमभित्र उनी यो अवस्थामा उनको आत्मसमर्पण भनेको छ सचिवालयले, उनीहरूको ग्रुपको सचिवालय।
अब
तर यो आत्मसमर्पण मानिन्छ अथवा प्रहरी समक्ष उनी गएका हुन् भारतमा, नेपालले कुन हिसाबमा ल्याएको थियो?
एउटा कुरो हेर्नुहोस्, यो होइन कसैलाई पनि यो कुरो अहिलेको मितिसम्म थाहा छ जस्तो लाग्दैन। नेपाल प्रहरी र भारतीय सुरक्षाकर्मी बाहेक कसैलाई पनि यो थाहा छ भने जस्तो लाग्दैन।
तर उहाँहरूको कोर टिमले त सचिवालयले त विज्ञप्ति दिएको छ नि।
होइन, कोर टिम जब उहाँको लिडर नै विश्वसनीय छैन, कोर टिमले भनेको कुरो पत्याउने कसरी होइन? तपाईँको मेन व्यक्ति नै विश्वसनीय छैन, छिनछिनमा चाहिँ नि अभिव्यक्ति परिवर्तन गर्दै हिँड्नु भएको छ। आफ्नो भनाइ अहिले बोलेको भनाइलाई एक घन्टा पछि बोल्ने भनाइले चाहिँ नि काट्दै हिँड्नु भएको छ। त्यस्तो व्यक्तिको चाहिँ नि के अरे फलर्सले दिएको सूचनालाई अब कति सत्य मान्ने होइन, त्यो त थाहा छैन।
तर त्यत्रो आन्दोलन त यही संयोजक भएको नातामा यही ग्रुपले आन्दोलन भएको छ।
तर
हेर्नुहोस्, व्यवस्था परिवर्तन गर्ने आन्दोलन छ, सरकार डराएको छ, प्रहरी चुकेको छ, जहाँ मान्छे मरेका छन्, प्रहरीले सुरक्षा दिन सकेको छैन नि त।
हजुर हो हो होइन, त तपाईँले भनेको त्यो घटनाको दिनको कुरालाई लिएर भन्नुभएको जायज हो होइन। अब एउटा कमान्डर विश्वसनीय भएन, उसकै कारणले गर्दा यत्रो क्षति भयो भन्दैमा अन्य राज्यका अन्य निकायहरूले पनि आफ्नो जिम्मेवारीबाट चाहिँ पन्छिन हुन्न होइन। अब पन्छेको त सुरक्षाकर्मीहरू पन्छिने सवालै हुँदैन, तर व्यवस्थापनको बेला त्रुटि चाहिँ नि देखियो होइन।
तर प्रहरीबाट गोली हानेर मान्छे मरेको छ।
हो त हो, सही
हेर्नुहोस्, अनाहकमा भाइ बहिनीहरूलाई चाहिँ गोली लागेको छ, बिसौँजनालाई लागेको छ।
होइन।
प्रहरी, यो त गल्ती प्रहरीको देखिँदैन। तपाईँ किन दुर्गा प्रसादलाई भन्नुहुन्छ?
एउटा कुरो के छ भन्दाखेरि प्रहरीले भिड नियन्त्रण, एकछिन कस्तो खोकी लाग्यो, प्रहरीले भिड नियन्त्रणको बेला होइन आवश्यकता अनुसार गोलीसम्म चलाउन सक्ने अधिकार कानुनले नै दिएको छ होइन। तर गोली हान्ने अवस्था चाहिँ नि थियो त, परिस्थिति मेच्योर थियो त, म भन्दैछु होइन, हो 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 मैले त्यही भन्दैछु, परिस्थिति मेच्योर थियो त होइन।
यत्रो जनआन्दोलन देखे तपाईँले, जनयुद्ध जम्मै देख्नु भएको छ, यसो 50-100 जना मान्छे आएर उफ्रिँदैमा गोली यत्रो हान्नुपर्छ।
प्रहरीले पूर्वानुमान चाहिँ नि गर्न नसकेको हो कि? अब 800 भन्दा बढी तपाईँको त्यो एउटै कन्फाइन एरियामा, एउटै जुन तोकिएको एरियामा केही घन्टाको बिचमा, हेर्नुहोस् है, केही घन्टाको बिचमा तोकिएको एरियामा 800 भन्दा बढी टियर ग्यास चाहिँ नि हान्नु भनेको यो त मैले पनि आफ्नो चाहिँ नि यो त्यो तपाईँको प्रहरीको चाहिँ नि व्यवसायमा एकै दिन केही समयको भित्र त्यसरी हानेको त मलाई थाहा छैन है, मानेको थाहा छैन।
अनि अब यो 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 एकजना पात्र दुर्गा प्रसाई भए, यिनी त पहिलेदेखि नै एकासम्म विभिन्न पार्टी फरक फरक र राजासँग नजिकको कुरा पनि हामीले देखेको, मेची पुलमा गएर राजाले दियो बालेको, परेवा उडाएको र यो अहिलेको अवस्थामा पनि उनको अग्रणी भूमिका हो।
हो हजुर हो
तर उनी त्यो दिन जुन हिसाबमा गाडीको रेस लिएर प्रहरी समक्ष आएका थिए, उनको भनाइ हामीलाई हमला गरेको कारणले गर्दा यो भएको हो भने उनको भनाइ छ। एक हिसाबमा उनको भनाइ धेरैले ठिक पनि मानेका छन्। प्रहरीले अश्रु ग्यास चाहिँ सुरुमै तपाईँको कुनै पनि नेसनल एन्थम बज्दा बज्दै हान्ने अधिकार हुँदैन, यो पूर्ण यो चाहिँ गलत हो। तर प्रहरीले यो होइन भन्यो, तर जनतामा सबैमा त्यो चित्त बुझेको छैन। त्यो सँगसँगै दुर्गा प्रसाई त त्यहीँ यस्तो मध्यबिन्दु काठमाडौँको राजधानीको तिनकुनेको ठाउँबाट फरार भएर आज यो अवस्थामा लाजमर्दो कुरा होइन। अनि अझै प्रहरीलाई सकस पर्यो प्रक्रिया पर्यो भन्ने भनिरहेको छन्, जनताले कसरी बुझ्ने भन्नु त?
हो त मैले तपाईँको मैले त्यही त भने, एकजना पात्रको कारणले गर्दा घटना घट्यो।
अनि तपाईँहरूले बुझाइदिनुहोस् न यो कुरा किन यस्तो।
घटना घटेपछि त्यो पात्रलाई त पहिलोचोटि त त्यो कार्यक्रम स्थलमा आउन दिनै हुन्न थियो, किनभने निजको विगतको भूमिकालाई चाहिँ नि हेर्दा होइन उहाँले चाहिँ नि जे मुखमा लायो त्यही बोल्दै हिँड्नु भएको थियो होइन, जुन चाहिँ नि शान्ति सुरक्षा बिगार्नको लागि कारक चाहिँ नि हुन सक्छन् होइन। उहाँका अभिव्यक्ति चाहिँ नि हेर्दाखेरि शान्ति सुरक्षा भङ्ग हुने चाहिँ नि अवस्थाका थिए नै, जनता थिए, ठिक छ।
तर जनता साथमा, उनको साथमा जनता थियो सुरुदेखि नै जनता छ।
अहिले त तपाईँको के भयो भन्दाखेरि नेताहरूप्रतिको चरम आक्रोशले गर्दा जुनसुकै पात्रहरू पनि अहिले देशको नेपालको राष्ट्रिय राजनीतिमा सोसियल मिडियामा चाहिँ नि आएर बोल्ने बित्तिकै उहाँको फलोवर्स चाहिँ नि भइहाल्छन्।
यतापट्टि
अहिलेको चाहिँ नि अवस्था छ है।
हो। अनि तिनकुनेदेखि उहाँ भारत पुग्दासम्म प्रहरीले समाउन सक्दैन यत्रो समयमा,
हो, मैले भनेको त्यही यत्रो यत्रो प्रहरीले पहिले नै नियन्त्रणमा लिनुपर्ने व्यक्तिलाई नियन्त्रणमा लिएन, जसका कारणले गर्दा
त्यो चाहिँ किन लिएन भन्नुहोस् त? राजनीतिक प्रभाव हो,
अब प्रहरीले भनेको सरकारले सुन्नु न, सरकारले अभिव्यक्ति दिएको मैले के सुनेको छु भन्दाखेरि यस्तो किसिमको घटना हुन सक्ने पूर्वानुमान नै गर्न सकिएन।
त्यहाँ हुनसक्छ प्रभाव
यो लाजमर्दो कुरा हो। सरकारी स्तरबाट सरकारका पदाधिकारीहरूले यस्ता कुराहरू बोल्नै हुन्न। के को लागि राखेको त सुरक्षा संयन्त्र, के को लागि? यो स्तरको घटना हुन सक्छ भन्ने पूर्वानुमान नै गरिएन, गर्न सकिएन भने राज्यका सूचना संयन्त्रलाई यत्रो तपाईँको रासन र तलब खुवाएर राखेको किन?
हो।
राष्ट्रिय अनुसन्धान विभाग पनि छ
त्यो मोर्चाको प्रवक्ता स्वागत नेपालले भन्नुभएको छ कि जुनसुकै नाकामा प्रहरीले दुर्गा प्रसाईलाई सलोट हान्दै भारत पुर्याएको छ भन्नु त देखियो नि त वास्तवमा।
होइन, त्यो कुरा चाहिँ नि प्रमाणित पनि हुनुपर्छ।
अनि होइन प्रमाणित त हेर्नुहोस्, प्रहरीले पनि लुकाउँदो रहेछ नि त, फेक भनिदिँदो रहेछ।
मैले हेर्नुहोस् है सन्तोषजी, मैले हिजो पनि मैले के बोलेको छु भन्दा, यदि मैले के बोलेको छु भन्दाखेरि दुर्गा प्रसाईजी पक्कै पनि के अरे दोस्रो चाहिँ नि जीवी चाहिँ नि हुन्छन्, तर केही समयलाई हुन्छन् भनेर मैले बोलेको थिएँ। जीवी जस्तो यिनी पक्राउनै नपर्ने होइन, यिनी चाहिँ नि नेपाल पुलिसले कानुनको दायराभित्र यिनलाई ल्याउँछ। ल्याएपछि यिनी कुन नाका प्रयोग हुँदै गए किनभने अहिले दुर्गा प्रसाईजी राम्रो हिसाबले होस् कि नराम्रो हिसाबले होस् चर्चित पात्र हुनुहुन्छ। उहाँलाई बाटोमा हिँड्ने बटुवा जसले पनि उहाँको चाहिँ अनुहार देख्ने बित्तिकै दुर्गा हो भनेर चिन्छ। नेपाल प्रहरीले नचिन्ने भन्ने कुरै आएन। कुन नाका प्रयोग गरेर दुर्गा प्रसाई जानुभयो, त्यो नाकाका चाहिँ नि जिम्मेवार प्रहरी को थियो, तिनीहरूलाई चाहिँ नि अनुसन्धानको दायरामा ल्याउनुपर्छ।
तर त अनुसन्धान हुन्छ,
एउटा यो त गम्भीर विषय हो, गम्भीर विषय। काठमाडौँमा त्यत्रो 69वटा त के अरे गभर्मेन्टको डाटा छ, सवारी साधन चाहिँ नि तोडफोड आगजनी भए, घर चाहिँ नि कति क्षति भयो सरकारी, अझै त्योभन्दा पनि ठुलो हेर्नुहोस् त दुईजनाको चाहिँ नि मृत्यु भयो, दुःखद
त्यो त सरकारको कमजोरीले गर्दा यो भयो भनेर देखिएको छ नि। अहिले जुनसुकै कुरा पनि सरकार चुकेको छ, प्रहरी चुकेको छ।
होइन छ। त्यसमा सरकारले पनि आफैले उसको अभिव्यक्तिमा त्यो कुरा चाहिँ नि बोलिसकेका छ होइन।
अब कहिलेसम्म दुर्गा प्रसाई अथवा यस्तो उसले मात्रै गरेको भन्ने सरकारले ध्यान दिनु पर्दैन।
अलिकति
आगजनी गर्दा करोडौँको क्षति भएको छ, जडीबुटीको क्षति भएको छ, भारी भएको छ, मान्छे मरेको छ।
होइन, पर्छ। त्यही मैले अस्ति नै यो घटना भएपछि तपाईँकै मिडियामा मैले बोलेको छु के अरे, जहाँ चाहिँ नि बल प्रयोग गर्नु पर्थ्यो त्यहाँ बल प्रयोग गरेको देखिएन, जहाँ प्रहरी रक्षात्मक हुनुपर्थ्यो त्यहाँ चाहिँ नि एग्रेसिभ भएको देखियो भनेर मैले तपाईँहरूकै मिडियामा बोल्या हो होइन।
अनि
अब आकलनै गर्न सकिएन, त्यस्तो पनि हुन्छ। सूचनाका स्रोतमा चाहिँ आफ्नो पहुँच चाहिँ नि राख्न सक्नु पर्यो होइन।
त्यही बेला रविन्द्र मिश्र र धवल शमशेरलाई झ्याप्प राति हस्पिटलमा घाइतेहरू भेट्न जाँदाखेरि समातियो, दुर्गा प्रसाईलाई वास्तै गरिएन। अहिले आएर यो किसिमको यो दुर्गा प्रसाईलाई नै हाइलाइट गर्ने हिसाबमा गरिँदैछ भन्ने सामाजिक सञ्जालमा भइरहेको छ
एउटा कुरो प्रहरीमाथि जुन गम्भीर आरोप लागेको छ नि, प्रहरीकै कारणले प्रहरीको यत्रो ठुलो चाहिँ नि समूहबाट फुत्केर कसरी गयो, यो हो।
भारतसम्म र यत्रो दिनसम्म।
यो चाहिँ नि प्रहरीले पनि पक्कै पनि प्रेस मिट त गर्छ। यो कुरो चाहिँ नि निकालिदियो भने अहिले जुन चाहिँ नि नागरिकले जनताले चाहिँ नि आरोप लाग्छ नि प्रहरीमाथि, प्रहरीले सकेन, प्रहरीले नै भगायो भन्ने यो गम्भीर आरोप हो। हेर्नुहोस्, अब त्यसमा चाहिँ नि प्रहरीको त्यो भूमिका होला जस्तो चाहिँ नि मलाई त लाग्दैन होइन। तर यो कुराहरू प्रहरीले डिस्क्लोज गरिदियो भने होइन, बाहिर ल्याइदियो भने प्रहरी माथिको चाहिँ नि जुन एउटा ऊ छ नि आक्रोश भन्नुहोस् कि शङ्काको दृष्टिले चाहिँ नि हेरिरहेछ, प्रहरीलाई विश्वास नगरेको चाहिँ अवस्था छ होइन। त त्यो प्रहरीले त्यो हदसम्म त लापरवाही गरे गरेन, त्यो चाहिँ छानबिनको विषय होला। अहिलेसम्म चाहिँ नि समिति नै बन्न सकिरहेको छैन, सकस हेर्नुहोस् त होइन, त्यो अवस्था छ। अब एउटा सुखद के मान्नुपर्छ भन्दाखेरि मैले तपाईँलाई सन्तोषजी बेलामा मिडियाहरूमा मैले के भनेको थिएँ भने प्रहरी त्यत्तिकै बसिरहेको छैन, त्यो बाहिरको पब्लिकलाई थाहा हुन्न कि त्यो हामी बुझ्छौँ होइन। प्रहरी त्यत्तिकै बसिरहेको छैन, दुर्गा प्रसाईजीको हकमा पक्कै पनि सूचनाहरू डेभलप चाहिँ नि गरिरहेछ भनेर मैले पनि बोलेको थिएँ। आखिर देखियो त प्रहरीका विभिन्न टोलीहरू खट्यारहेछन्। अझै के हुन्छ भन्दाखेरि पक्राउको सकस जुन यहाँले सुरुमा भन्नुभयो सुपुर्दगी सन्धि भन्ने कुरा होइन, नेपाल र भारतको सम्बन्धको कुरा पनि आउँछ होइन, किनभने दुर्गा प्रसाईजीमाथि सबैले चाहिँ नि नजर राखिरहेछ हो होइन, राजावादी हो, राजासँग पूर्व राजासँग प्रत्यक्ष रूपले सम्बन्ध रहेको व्यक्ति, नजिकको सम्बन्ध रहेको व्यक्ति भनेर होइन, अन्तर्राष्ट्रिय स्तरबाट पनि निजमाथि चाहिँ नि भनौँ न एक किसिमको निगरानी उहाँलाई चाहिँ नि हेरिरहेको चाहिँ नि अवस्थामा होइन, नेपालले भारतसँग सम्बन्ध बिग्रिने हिसाबले कुनै पनि व्यक्तिलाई पक्राउ गरेर ल्याउँदैन, त्यो अधिकार पनि प्रहरीलाई छैन होइन सन्तोषजी, त्यो अधिकार पनि नेपाल प्रहरीलाई छैन होइन। यता चाहिँ सुपुर्दगी सन्धि पनि नभएको अवस्थामा भारतले पनि औपचारिक रूपले उसलाई गिरफ्तार गरेर नेपाल प्रहरीको जिम्मा चाहिँ नि लगाउन है कानुन त सक्दैन होइन। तर एउटा हाम्रो अभ्यास के छ भन्दाखेरि अन्तर्देशीय अपराध नियन्त्रणको लागि हामीहरूले लेनदेन चाहिँ नि गर्छौँ कि होइन, त्यसले गर्दा दुवै देशको हितको लागि पनि राम्रो हो, सुरक्षाको दृष्टिले पनि राम्रो हो। हुन त 2005मा सचिव स्तरमा सुपुर्दगी सन्धिको लागि सचिव स्तरमा नेपाल र भारतको सचिव स्तरमा हस्ताक्षर चाहिँ नि भएको छ हेर्नुहोस् होइन, तर सरकार टु सरकारको लेभलबाट त्यसलाई समर्थन चाहिँ नि नगरेको भएर आजको मितिसम्म पनि सुपुर्दगी ऐन चाहिँ नि कार्यान्वयनमा आएको छैन होइन, तपाईँको सम्झौता पनि भएको छैन। त्यो कारणले गर्दा कुनै पनि के अरे बर्डर क्राइम गरेर चाहिँ नि होइन, एक देशबाट अर्को देशमा क्राइम गरेर भागेको व्यक्तिहरूलाई सहज चाहिँ नि ल्याउने अवस्था पनि छैन होइन। त्यसले गर्दा प्रहरीले मलाई लाग्छ समन्वय गरेरै ती व्यक्तिलाई यदि प्रहरीले नियन्त्रणमा लिएको हो भने पक्कै पनि भारतीय सुरक्षाकर्मीसँगको समन्वयमा चाहिँ नि लिएको होला होइन, जुन चाहिँ नि स्वागत योग्य पनि छ। किन यो घटनाको चाहिँ नि कारक होइन जिम्मेवार भएका मुख्य व्यक्ति भनेर हिजो आलोचनाको पात्र भएका व्यक्तिलाई चाहिँ नि समातिनु भनेको त नेपाल प्रहरीको अनुसन्धानलाई धेरै ठुलो चाहिँ नि सहयोग चाहिँ हुनु
हो त्यो भन्न पाइयो, तर सुरुमै चुकिसकेको छ त्यो हिसाबमा त कसरी पत्याउने, के पत्याउने, कहिलेसम्म पत्याउने, जबकि उनले भनेका छन् मलाई मार्ने प्रयास गरेको थियो, म जोगिने मात्रै भागेको हुँ, म भागेको होइन, म ज्यान सुरक्षाको लागि भागेको भनेको थिएँ नि त।
हो, चुकेको हो त्यो सही कुरा हो। त्यसमा मलाई त विश्वास छैन। अझ उहाँले त अहिलेको प्राइम मिनिस्टरजीको नामै लिनुभयो होइन, त्यो गलत कुरा हो।
हो,
त्यस्ता कुराहरूमा जनताहरू भुल्नु हुँदैन।
तर मान्छे गोली त लागेको छ नि त त्यहाँ, दुर्गा प्रसाई नलाग्ने होला के?
हेर्नुहोस् नै गोली लागेको छ होइन। अब कमान्डर भएर गइसकेपछि कार्यक्रम नसकिँदासम्म सकुशल भएर म फर्किनुपर्छ भन्ने सोच चाहिँ नि राखेर हुन्छ?
उनको भनाइ सुरुमै भाँडियो, सुरुमै चाहिँ नि स्टेजमै हानियो, सुरुमै हानियो, स्टेज प्रहरीको माथि छतबाट हानियो भन्ने उनको आरोप छ नि त।
सुरुमै भाँडियो हो जे। अब हेर्नुहोस्,
त्यो भिडियोमा देखियो भने छतबाट त्यसरी हान्ने
एउटा कुरो टियर ग्यास चाहिँ नि प्रहरीले मञ्चमै हान्यो छतबाट भनियो होइन। हुन त त्यसमा चाहिँ नि त्यो कुरालाई काट्ने आधार त छ जस्तो लाग्दैन, किनभने टियर ग्यास गन बोक्ने, टियर ग्यास सेल बोक्ने त सुरक्षाकर्मीले हो, बाहिरको व्यक्तिले त बोक्न सक्दैन।
एकदम अरू छैन
एउटा मात्रै फोटो मैले कता सामाजिक सञ्जालमा देखाएको थिएँ, एकजना पब्लिकले तपाईँको टियर ग्यास गनै बोकेर हिँडिरहेको थियो। अब कसको हो है मलाई थाहा छैन, त्यो बेलामा लुटेको, प्रहरीबाट लुटेको भन्ने कुरा आयो, तर त्यसपछि त्यो सूचना डेभलप हुन पाएन होइन।
भनेको छ, पछि भेटिहाल्यो।
त्यो व्यक्तिले मिसयुज गरे हो कि के हो होइन, नभए त तपाईँको टियर ग्यास क्यारी त पब्लिकले त गरेर हिँड्दैन। मञ्चमा टियर ग्यास हान्यो कि जहाँ हान्यो, आखिर त्यो टियर ग्यास त सुरक्षाकर्मीकै नियन्त्रणमा चाहिँ नि हुने हो होइन। त्यसको छानबिन चाहिँ नि अब होला नहोला त्यो बेग्लै कुरा हो, समिति पनि बनेको छैन, छानबिन चाहिँ नि हुनुपर्छ, किन त्यो त गैर जिम्मेदार, त्यो त गैर व्यावसायिक चाहिँ नि कृत्य हो नि।
समिति त नबन्ने भनिसक्नु भयो प्रधानमन्त्री, समिति बन्दैन।
त्यो त एउटा ट्रेनिङ प्राप्त चाहिँ नि प्रहरीले त्यसरी हान्दैन कि हेर्नुहोस् मञ्चमा। अब यो के भएको त्यो छानबिन हुनैपर्छ, समिति बन्छ बन्दैन त्यो चाहिँ नि सरकारको हातको कुरा हो होइन। तर यस्ता गम्भीर कुराहरूको उठान भइसकेपछि प्रहरी सङ्गठन नै जुन आलोचनाको पात्र भयो नि, यसको कारण चाहिँ नि पत्ता लगाएर प्रहरीमाथि लागेको आरोपबाट प्रहरीले पनि छुटकारा पाउनको लागि होइन यो अनुसन्धान र त्यसको प्रगति विवरण चाहिँ नि बाहिर आउन जरुरी छ।
अब त्यो कुरा सँगसँगै यो सीमा सुरक्षाका कुरा होइन, यसरी मान्छे यसरी भाग्ने कुराहरू अरू प्रकरणमा पनि यसरी भाग्न सक्ने सम्भावना बढी देखियो नि त।
हेर्नुहोस् न, यो के अरे चार्ल्स शोभराज जुन अहिले अब हाम्रो नेपाललाई छोडेर हिँडिसक्यो, उसले त्यसै भनेको छैन होइन रहेछ कि नेपाली त्यो टिआइएको नाकाबाट म चाहिँ हात्ती पनि चिराइदिन्छु।
अनि
हेर्नुहोस् न, एउटा यत्रो पात्र जसलाई आजको मितिमा बटुवाहरूले पनि चिन्छन्, सवारी साधनमा हिँड्ने व्यक्तिहरूले पनि उहाँलाई देख्ने बित्तिकै दुर्गा प्रसाई भनेर चिन्छन् होइन।
एकदम।
केही समय यता उहाँ चाहिँ चर्चित पात्रको रूपमा पनि आउनु भएको छ। त्यस्तो व्यक्तिले चाहिँ सुरक्षित तवरले नाका चाहिँ क्रस गरेर जान्छ भने सुरक्षा निकायको उपस्थितिको अर्थ चाहिँ के रह्यो? त्यसले गर्दा मैले भन्छु उहाँ कुन नाका प्रयोग गरेर जानुभएको हो यो प्रहरीले चाहिँ नि खुलस्त गर्नुपर्छ। हेर्नुहोस्, किनभने प्रहरीमाथि गम्भीर आरोप चाहिँ नि लागेको छ कि होइन। अब प्रहरी चाहिँ नि त्यो स्तरको जुन चाहिँ नि आरोप लागेको छ नि त्यो स्तरको नेपाल प्रहरी चाहिँ होइन। हेर्नुहोस्, काम त गर्छ, राम्रो नतिजा पनि बेला बेलामा दिएकै छ, तर यस्तै चाहिँ नि केही कारणले गर्दा आलोचनाको पात्र चाहिँ नि हुने गरेको छ होइन। यो गम्भीर विषयलाई चाहिँ नि रिभिल गर्न जरुरी छ। हेर्नुहोस्,
अब त्यो यस्तै त जीवी राईको कुरा छ होइन, यस्तै गरी सुपूर्दीको कुराले गर्दा ल्याउन नसक्ने कुरा छ, तर अब यस्तै अवस्था भयो भने सम्भावना त ल्याउन सकिने पनि रहेछ। अरू घटनाका विभिन्न व्यक्तिहरू फरार भएका कुराहरू होइन, ती कुराको लागि सरकारले पहल गर्नु।
किन नसक्ने? मैले हो त मैले पटक पटक बोलेको छु भने जीबी राईको तपाईँको प्रकरण जब सुरु भयो नि, रविजी, जीबीजी, छविजी होइन, उहाँहरूको मुद्दाको प्रकरण जब चाहिँ सुरु भयो नि सन्तोषजी, त्यही बिचमा पनि मलेसियाबाट चाहिँ नेपाल प्रहरीले ल्याएको होइन भने। तर यो प्रकरणमा कूटनीतिक क्षमता यति कमजोर चाहिँ नि कसरी भयो हेर्नुहोस् त। त्यत्रो कारोबार हुन्छ मलेसियासँग, मलेसियामा त्यत्रो श्रम स्वीकृति लिएर लाखौँको सङ्ख्यामा व्यक्ति छन् त्यहाँ होइन, श्रम गरेर बसिरहेछन्। मलेसियन गभर्मेन्टसँग नेपालको राम्रो सम्बन्ध छ। यही एउटा व्यक्तिको चाहिँ नि हकमा चाहिँ नि के अब्सटेकल्स चाहिँ नि बाँकी रहेर ल्याउन सकेका छैन। हेर्नुहोस् त, ऊ जीबी राई मलेसिया गएपछि पनि बिचमा चाहिँ नि आरोप लागेका व्यक्तिहरूलाई त ल्याएको छ त, उहाँको हकमा किन हुँदैन?
यहाँ त अब उही शङ्का गरिए जस्तो के उच्च पदस्थ नेपाली राजनीतिका उच्च पदस्थ व्यक्तिहरूको हात छन्।
त्यो भनेकै छन् नि।
त्यही कारणले गर्दा नेताजीहरूले नै बोल्नु भएको छ आफैले। हेर्नु, ल्याउँदै ल्याउँदैन, अहिलेका जिम्मेवार पार्टीका नेताहरूले नै बोल्नु भएको हो नि त। जीबी राई आउँदै आउँदैन किनभने पार्टीका उच्च व्यक्तिहरूको लगानी छ त्यहाँ। ल हेर्नुहोस्, यो कुरा के हो? यो कुरा यदि सत्य होइन भने सरकारले त ल्याएर चाहिँ नि बुझो लगाइदिन पर्थ्यो नि। जसले शङ्काको दृष्टिले सरकारलाई हेरेछ, सरकारका पदाधिकारीलाई हेरेछ, तिनको मुखमा बुझो लगाइदिन पनि त जीबीलाई ल्याउन पर्थ्यो नि त। यो केले रोकिया छ हेर्नुहोस्, थाहा छैन।
अब राजनीतिक कुराहरू अहिले पनि त सरकारका गृहमन्त्री नेपाली काङ्ग्रेसका छन्, प्रधानमन्त्री एमालेका हुनुहुन्छ, यही कुराले पनि मान्छेमा बाँचिन सक्छ।
हो,
दुर्गा प्रसाद उम्किनेदेखि कुरादेखि विभिन्न कुराहरू भन्छन् मान्छेले, अनुसन्धान कुराहरूमा प्रभाव पर्छ भन्छ नि त, कस्तो कस्तो हुनसक्छ?
उहाँहरूले
तपाईँले त बुझ्नुभएको अलिकति हो।
नै हिजो होइन, उहाँहरूले नै हिजो प्रतिपक्षमा बस्दाखेरि तत्कालीन गृहमन्त्रीलाई आरोप त लागेकै हो नि होइन।
एकदम
तपाईँमाथि लागेको आरोप चाहिँ नि लुकाउनको लागि जीबीलाई ल्याउन सक्नु भएको छैन, हामी आयौँ भने 2 दिनमा ल्याउँछौँ होइन त। त्यो त रेकर्डै होला नि त, संसदमा उहाँहरूले बोल्नुभएका अभिव्यक्ति त रेकर्डै छन् नि त होइन। खोइ त आज यत्रो महिना चाहिँ नि हुन लागिसक्यो, रोकिया छ केले? भइरहेछ प्रयास चाहिँ नि भइरहेको छ भनेर पनि उहाँहरूको भनाइ आउँछ, तर भनाइ र व्यवहारमा त फरक छ। हेर्नुहोस्, धन्न समयमा मलाई लाग्छ पक्कै पनि नेपाल प्रहरीकै सूचना डेभलप भएकै कारणले गर्दा होला यो स्तरको चाहिँ नि गिरफ्तारी होइन, र छिटो भनौँ न, जेसुकै भए तापनि जीबी राई त हेरी त प्रहरीको तदारुकता, तत्परता, मेहनत त देखियो नि त होइन र।
देखियो प्रहरीले चाह्यो भने जस्तै रवि लामिछाने पूर्व गृहमन्त्रीलाई अस्ति पक्रिँदाखेरि पनि त मेहनत त एकदमै फास्ट गरेको, घरमै गएर चाहिँ अलिकति प्रेसर गरेको पनि देखियो भिडियोहरूमा।
बढी गरेको त्यो बढी हो।
यस्ता कुरा त बढी गरेको हो त।
त्यो अदालतको क्षेत्राधिकारभित्र उहाँ त प्रवेश गरिसक्नु भएको छ। अब उहाँलाई तत्काल गिरफ्तार चाहिँ नि नगरे ठुलो भूकम्प आउँछ भन्ने अवस्था पनि थिएन। चारैवटा जिल्ला प्रहरी कार्यालयले, पर्साको त बाँकी नै छ, चारैवटा जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गरेर मिसिल त बुझाइसक्यो। अब त्यसमा थप अनुसन्धान हुने विषय त केही रहेन। अदालतले हो अब साक्षी बुझ्नेदेखि लिएर होइन थप चाहिँ नि प्रमाणहरू बुझ्ने त अब कोर्टले हो, कोर्टको क्षेत्राधिकारमा गइसकेका छ। रविजीलाई तत्काल 2 दिन चाहिँ नि गिरफ्तार नगरेर किन चाहिँ नि आत्या हो? आमसभामा सहभागी हुन चाहिँ नि जान लागेका छन्, ल के किन चाहिँ नि अब वितण्डा हुने भयो, हामीलाई चाहिँ डर हो कि के हो?
झोला प्याक पनि परिवारले गर्छ भनेर चाहिँ भनेको देखियो नि त।
हो त, नभए त तपाईँको 2 दिन, किनभने पहिला पनि त कोर्टमा चाहिँ आफै चाहिँ नि जानुभयो होइन र, कोर्टले दिएको म्यादभित्र उहाँ आफै जानुभयो।
एकदम।
यहाँ त अदालती प्रक्रियाको क्रममै रहेकै बेला चाहिँ नि प्रहरीले तत्परता देखायो। अब यो प्रहरीलाई म दोष दिन्न, हेर्नुहोस्, प्रहरीलाई चलाउने सरकार हो होइन, सरकारको भूमिका के थियो त्यो चाहिँ नि हेक्का राख्न जरुरी छ। तर यहाँ नागरिकलाई के परेको छ भने प्रहरी गयो, प्रहरीले नै चाहिँ नि आफै त्यो गर्यो, मलाई त्यस्तो लाग्दैन। ज्यादती रविजीप्रति भएको हो, किन 2 दिन पनि कुर्न नसक्ने भन्ने केही चाहिँ हुन्छ न। अब न त अब उहाँलाई भागेर जाने अवस्था छ, हेर्नुहोस्, न उडेर न गुडेर होइन, न भागेर जाने अवस्था छ। उहाँले त फेस त गर्छु भन्नुभएको छ, गरिरहनु भएको पनि छ। अब त्यो उहाँको आफ्नो हो कुरा होइन। त्यसरी 2 दिन चाहिँ नि कुरेर लगेको भए पनि चाहिँ नि हुन्थ्यो। हेर्नुहोस्,
त्यसो भए प्रहरी यसरी कन्ट्रोभर्सियल कुरामा किन पर्छ?
मैले तपाईँलाई भर्खर भने प्रहरी पनि अरूबाट चाहिँ नि अरूको कमान्डमा चल्छ के। हेर्नुहोस्, किन मान्दैन?
गृहमन्त्रीले भनेको प्रहरीले मान्दैन।
गृहमन्त्रीले चाहिँ नि भनेको नमान्ने हो भने प्रहरी के को लागि त? गृह मन्त्रालयको चाहिँ नि मातहतमा होइन, नेपाल सरकारको एउटा अङ्ग हो नि, किन नमान्ने?
तर माधव कुमार नेपालले अस्ति उहाँको कार्यालयमा तोडफोड भएको थियो 15 गतेको घटनामा उहाँले गृहमन्त्री स्वयं अगाडि हुँदाखेरि भन्नुभयो नि, गृहमन्त्रीले भनेको मान्दैन क्या प्रहरीले भनेर पटक पटक भन्नुभयो। गृहमन्त्री बोल्न सक्नु भएन।
यिनीहरू उहाँहरू परीक्षित भइसकेका नेताहरूको बारेमा हामीले बहस
तर स्वयं गृहमन्त्री हो उहाँ, पूर्व प्रधानमन्त्री हो उहाँ, उहाँहरूले भनेको
होइन, उहाँहरूले के बोल्नुहुन्छ अब हेर्नुहोस् न, पूर्व प्राइम मिनिस्टर उहाँ मात्रै होइन, अन्यको पनि हेर्नुहोस् न, अहिले के बोल्नुहुन्छ, एक घन्टामा के के बोल्नुहुन्छ हेर्नुहोस् त। परीक्षित भइसक्नु भएको छ कि उहाँहरूलाई बोल्ने अब त्यो नैतिक धरातलै छैन भने उहाँ नै होइन, उहाँमाथि लागेको आरोप अहिलेसम्म पनि अनुसन्धान चाहिँ हुन सकेका छैन। उहाँले ठुलो कुरो बोल्दै के हिँड्नु भने फेस गर्नुपर्छ। अनुसन्धान टिम चाहिँ नि हेर्नुहोस् त, सलाम गरेर चाहिँ नि उहाँसँग सोधपुछ मात्रै गरेर आयो। उहाँको के कुरो गर्नु? आफूमाथि लागेको आरोप म निरपराध हो, निरपराधी हो, म निष्पक्ष छु भन्ने हो भने फेस त गर्नु पर्थ्यो नि त।
त्यसले गर्दा उहाँहरूले के भन्नुहुन्छ त्यसको कुनै अर्थ छैन। हेर्नुहोस्
त्यसै अन्तिममा यो तिनकुने घटनाको प्रकरण अब अहिले चरम उत्कर्षमा आयो। दुर्गा प्रसाई नै पक्राउ गरिसकेपछि अब उनका अङ्गरक्षक लगायतका अरू व्यक्ति पनि पक्का भटाभट गरिरहेको देखिन्छ होइन।
हजुर,
त्यति बेलाका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायतका बालवाला संसद धल संसद राणा पनि पक्राउमा हुनुहुन्छ, उहाँलाई अझै पनि थुनिएको छ। के साँच्चै यसमा अनुसन्धानको लागि वास्तविकतामा प्रहरीको अनुसन्धान अगाडि बढेको हो अथवा यो कहाँसम्मको अनुसन्धान देखिन्छ भन्नुहोस्?
होइन, अनुसन्धानबाट त तपाईँको सन्तोषजी प्रहरीले म्याद थप गरिसकेपछि होइन कोर्टमा यो आधारमा उहाँहरूलाई चाहिँ नि थुनामा राख्न आवश्यक छ भनेर एउटा प्रहरीले होइन अदालतमा विश्वसनीय आधार चाहिँ नि पेश गरेपछि उहाँलाई चाहिँ नि थुनामा राख्ने आदेश भयो होइन। त्यो भन्ने बित्तिकै यो हामीले के कुरा बुझ्नु पर्यो भने उहाँहरू लक्षित अनुसन्धान सुरु भइसकेको छ। अब यदि दुर्गा प्रसाईजी पक्राउ परेर आज यदि आउनुभयो भने उहाँलाई पनि प्रहरीले तत्काल चाहिँ नि म्याद थपिहाल्छ, म्याद थपेर प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्छ। अब कुरा के आयो भन्दाखेरि विपक्षी पार्टी हो, यिनीहरूलाई पेलेरै जानुपर्छ भन्ने मानसिकता सरकारले राख्न हुन्न, प्रहरीलाई चाहिँ नि दबाब पनि दिन हुन्न होइन। प्रहरीले निष्पक्ष तौरबाट, किनभने यो मुद्दाले गर्दा प्रहरीले पनि धेरै आलोचना खेप्नु पर्यो छ होइन, व्यक्तिको ज्यान गएको छ, सरकारी सम्पत्तिमा क्षति भएको छ होइन। यो छोटो समयमा भएको यत्रो ठुलो क्षतिलाई पनि सम्बोधन गर्नुपर्छ राज्यले होइन। प्रहरीलाई निष्पक्ष तौरबाट कोही प्रति बायस नभएर अनुसन्धान अगाडि बढाउनु भनेर सरकारले सहयोग गर्नुपर्छ। सहयोग भिन्न सरकारले केही गर्नै पर्दैन, प्रहरीले गरेको अनुसन्धानलाई प्रतिरक्षा गर्नुपर्छ। हेर्नुहोस्, निष्पक्ष तौरले कोही माथि लक्षित होइन, कसैलाई चाहिँ बिगार्ने हिसाबले नियतले चाहिँ अनुसन्धान हुनुहुन्न।
त्यसो दुर्गा प्रसाद पटक पटक पक्राउ पर्दै म्याद थपिँदै निस्केका व्यक्ति हुन् नि।
हजुर,
अहिलेको यो प्रकरणमा साँच्चै मुद्दा लाग्दाखेरि यिनको अनुसन्धान कहाँसम्म पुग्यो, कति लामो यात्रासम्म जाला?
होइन, हिजो उहाँमाथि लागेको आरोप र अहिलेको आरोपमा आकाश जमिनको फरक छ। हिजो उहाँमाथि साइबर आरोपमा मुद्दा थियो, अहिले चाहिँ नि राज्य विरुद्धको चाहिँ नि अपराध छ। हेर्नु, सङ्गठित अपराध छ होइन। यो चाहिँ नि गम्भीर प्रकृतिको मुद्दा हो। यसको अनुसन्धान हिजो उहाँलाई जुन दुई पटक गरियो अनुसन्धान, त्यस्तो अनुसन्धान होइन, यो विशेष टोलीले गर्ने अनुसन्धान हो होइन। मैले त्यही भएर तपाईँलाई भने सरकारले प्रहरीले गरेको अनुसन्धानमा सघाव चाहिँ नि पुर्याउनु पर्छ। विगतका मुद्दाहरूमा होइन, यसलाई थुन 3 जना 4 जना नेता बसे, यसलाई नसमाउनु है, यसलाई समाउनु भनेर जुन डिक्टेट हुन्थ्यो नि पहिला, चाहे सुनकाण्डमा होस्, चाहे ललिता निवास होस्, भुटानी प्रकरणको काण्डमा होस् होइन, यहाँलाई पनि त थाहा छ नि त, तिनतिर मुख गरेर बसेका नेताजीहरू जब आफ्नो चाहिँ नि कार्यकर्ताहरू अनुसन्धानको दायराभित्र आउने अवस्था भयो, ठ्याक्क मिल्नुहुन्थ्यो नि त उहाँहरू। त्यो नहोस् होइन, यो मुद्दालाई निष्पक्ष तवरले अनुसन्धान गर्न दिनुपर्छ।
तर यहाँ त विभिन्न भिआइपी संसदहरू नै विभिन्न आरोप लगाएर पनि आफ्नो हिसाबमा अगाडि बढेका छन्, अनि यो विश्वासिलो गरेर जाला त भन्ने प्रश्न
हो, मैले भनेकै त्यही हो। विगतको जस्तो गर्ने हो भने अनुसन्धान किन गर्ने त? विगतकै जस्तो गर्ने हो भने अनुसन्धान किन गर्ने? व्यक्तिलाई हिरासतमा किन राख्ने?
दुःख किन दिने?
दुःख किन दिने होइन? स्रोत साधनको चाहिँ नि खर्च किन गर्ने? त्यसले गर्दा गम्भीर चाहिँ नि सरकार हुनैपर्छ र सरकारले पनि यसमा गम्भीरता देखाउँछ जस्तो मलाई लाग्छ। किनभने धेरै क्षति भएको छ, सरकारले नै प्रशस्त आलोचना चाहिँ नि खेप्नु परेको चाहिँ अवस्था छ। हेर्नुहोस्।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
हस्, thank you.